आन्दोलनको सुरुवात थाहा पाइसकेका छौँ हामीले। आन्दोलन फेरि सुरु हुँदैछ। त्यो आन्दोलनको केन्द्र चाहिँ फेरि सुशीला हुन्छ, सुशीला कार्की। किन उसले केही पनि गर्न सकेन, यस्ता मान्छेलाई हामी किन बनाएछौँ। अनि त्यसमा चाहिँ घुसपैठियाहरू फेरि आउँछन्। त्यो स्नाप सुटरहरू राख्ने ठाउँहरू चाहिँ अहिले सुरक्षाकर्मीले हेर्नुपर्ने हो। माथिल्लो माथिल्लो व्यावसायिक बिल्डिङहरूमा चाहिँ त्यहाँ पस्नु भएन, तिनीहरू घरभित्र पनि अपरिचित मान्छेहरू हाल्नु भएन, किनभने जनताको छोराछोरीलाई फेरि हान्छन्। यी विदेशी शक्तिहरू पनि त्यो हिसाबले चाहिँ नै आउँछन्। त्यस कारण त्यस्तो खेल अझ हुन्छ के, अब अझै हुन्छ। यस्तोबाट चाहिँ हामी सतर्क हुनुपर्छ।
जस्तो अब अहिले नेपालमा अनसिन रूपमा तीनटा शक्ति देखा परेको जस्तो देखियो। एउटा पुरानो धार राजावादीहरूको धार, दोस्रो वर्तमान राजनीतिक दलहरूको धार र तेस्रो क्रान्तिकारीबाट अहिले जेनजी पुस्ताको जुन धार देखा परेको छ। तपाईँको विश्लेषणमा के देखियो? राजा आउने सम्भावना देखिएन।
छैन, आउँदैन।
जेनजीको आँखाबाट पुरातनवादी दलहरू, यी अहिले जो संसदमा थिए यिनीहरू पुरातनवादी दलहरू भए, यो पनि लगभग एक हिसाबले प्यारालाइजको स्थितिमा छ भने तेस्रो शक्ति आउँदैछ। त्यो तेस्रो शक्तिले तेस्रो स्क्रिप्ट तयार पारेर आउँदैछ। अब कहाँबाट आउँछ, कसले चलाएर आउँछ?
यी अब भूराजनीतिको खेल मान्नुहोस् न यसमा, किनभने अर्काको घरमा आगो लाग्यो भने आफ्नो घरमा पनि आगो लाग्छ भन्ने त इन्डियाले अब सिक्यो भने, दक्षिणतिरबाट सिक्यो भने सकिसकेको छ होइन, उनीहरूले आप
सल्किसकेको छ आगो। लद्दाखमा 4-5 जना मान्छेहरूको शहादत प्राप्त गरिसकेका छन्। त्यहाँ पनि संसदमै यो बारेमा प्रश्न उठिसकेको छ, नेपालको जस्तो आगो बल्यो भने के गर्ने भन्ने स्थिति छ।
भइसक्यो। अब होइन, उनीहरूले त खेल्ने नै हो, उनीहरूले ओपनली खेलाएको छ, हामी गएर गरेकै हो भनेर चाहिँ भनेको छ। त्यो चाहिँ ओपन सेक्रेट जस्तै भइसक्यो होइन। अब त्यसका चाहिँ नि जुन पपेटहरू छन्, त्यो पपेटहरूले बुझ्नुपर्ने कुरा क्या, म पपेट भइराखेन मेरो पनि अस्तित्व मेटिन्छ भनेर बुझ्नुपर्छ। कुनै पनि बाह्य शक्तिको पपेट बन्नेहरूले त्यो पनि अहिलेको जमानामा चाहिँ त्यो सेक्रेट रहँदैन क्या, त्यो गोप्य रहँदैन। त्यो गोप्यतामा खेल्छु भन्नेहरूको पनि गोप्यता रहँदैन। अनि भोलि जनताले चाहिँ बस्न त दिँदैन, भाग्नै पर्ने अवस्था आउँछ। त्यो पपेटहरूले पनि सतर्क हुनुपर्ने बेला हो। अब यदि दक्षिणी पश्चिमा मान्छेहरू चाहिँ नि चाइनाको बोर्डरसम्म पुग्यो भने, नजिकै पुग्यो भने, चाहे दलाई लामाको समर्थन होस् अथवा जेसुकै होस्, पुग्यो भने अहिले चाहिँ नि मिलिट्री स्ट्रेङ्थको हिसाबले चाइना एक नम्बर पुगिसकेको छ। चाइनाले चाहिँ नि यता उनीहरूलाई हान्दाखेरि हामीलाई पनि क्षति हुन्छ, ठुलो धनजनको क्षति हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। चाइनाको कन्सर्न के हो भने नेपाल लिने त होइन होला, तर त्यसले चाहिँ नि तिब्बतको विरुद्ध गतिविधि गर्ने, आफ्नो देश मानेको छ उसको विरुद्धको गतिविधि नेपालमा भयो भने त्यसले यता फर्काउँछ। त्यसकारण यी जो जो गद्दारहरू छन्, चाहे पश्चिमा गद्दार होस्, चाहे चाहिँ नि कताका गद्दार हुन्, ती गद्दारहरूले के बुझ्नुपर्छ भने नेपालमा मलाई बस्नु छ भने यी चाहिँ गद्दारी काम नगरे पनि हुन्छ। त्यो पपेट बन्ने काम नगर, जनताको पक्षमा काम गर, ती बुद्धि छ भने त्यो गर। अब कोही हेपिएका थिए पास्टमा, को को हेपिए, त्यो पास्टलाई फर्गेट गर्ने हो, बिर्सिने हो। अब त्यो विविध कारणले गर्दाखेरि मान्छेहरू कोही शोषित भए, कोही डिस्क्रिमिनेटेड भए, कोही के भए, त्यो कुरालाई हामीले चाहिँ नि सम्झिँदै फेरि एट्याक गर्ने हो भने काउन्टर एट्याक पनि हुन्छ, क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ हो कि। When there is action there is reaction also. त्यो हिसाबले अगाडि बढ्ने हो, शान्तिपूर्ण तरिकाले काम गर्ने र सहअस्तित्वमा बाँच्ने हो। सबै समुदाय नेपाली भएर बाँच्नुपर्छ, त्यतातिर हामीले विचार गर्नुपर्छ।
यही सरकार बन्दै गरिराख्दाखेरि र बालेन शाहको, मैले अलिकति तपाईँलाई भने उठाउनु पर्ने भयो, बालेन शाहले अलि अगाडि नेपालको राष्ट्रियताको सवालमा भारतलाई ट्याकल गर्दै ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राख्नुभयो। एकातिर त्यो थियो भने अर्कोतिर भारतीय फिल्महरू चाहिँ बन्द गर्ने उहाँको एउटा स्ट्यान्ड राख्नु भएको थियो। कति सफल असफल रह्यो उहाँको भारतसँगको सम्बन्ध, त्यसले चिडायो कि चिडाएन?
चिडा छैन। तपाईँले चाहिँ नि भारतले के गर्छ भने, पञ्चायतकालमा पनि भएको कुरा हो, भारतले के गर्छ भने हमको गाली दो हमारा काम करो। अब हमको गाली दो हमारा काम करो, मलाई गाली गरेर यस्तो गर्नु
बाहिर गाली देखाउने, भित्रभित्र काम गराउने।
त्यो त जनतालाई भ्रम बनाउने पुरानो खेल हो क्या। त्यस्तो खेल मान्छेले बुझ्छन् क्या। त्यो एग्रेसिभ दिए भएर चाहिँ नि भारतलाई गाली गर्छ भने ऊ पपेट हो भन्ने बुझ्नु होला, त्यसरी बुझ्ने।
त्यसो भए यो सुशीला कार्कीको नेतृत्वको सरकार बन्ने बित्तिकै चाइनाबाट प्रवासी जीवन बिताइराख्नुभएका दलाई लामा तिब्बतबाट लखटिएर आज प्रवासी जीवन बिताइरहनु भएछ। इन्डियाले शरण दिइरहेको दलाई लामाले शुभकामना सन्देश वर्तमान सरकारलाई अन्तरिम सरकार भन्ने अथवा गठित जो सरकार छ सुशीला कार्कीको सरकारलाई शुभकामना सन्देश दिनुभएको थियो। त्यसको माने चाहिँ के हो?
पश्चिमा शक्तिहरू भन्नाले चाहिँ सिआइए शक्ति सक्रिय भएको भन्ने कुरा त हामीलाई थाहा छ नि त। सिआइए चाहिँ नेपालमा खेल्न थालेको अहिले मात्र होइन, 60sकै 1960 पछि नै खेल्न थाल्यो। त्यस कारण उनीहरूको निरन्तरता छ, एनजिओ मार्फत, सहयोग गरे मार्फत, विभिन्न फन्ड मार्फत यो चाहिँ नै नेपालमा चाहिँ अनि मिडिया मार्फत, मिडियाहरू पनि छ, उनीहरूले मिडियालाई पे गरेको छ होइन। राजनीति कर्मीहरू चाहिँ नेलाई चाहिँ नि पेरोलमा राखेका छन्, कर्मचारी पेरोलमा छन्। तपाईँको चाहिँ नि अब त्यो तपाईँको एमसिसी त्यसैको चाहिँ एउटा ऊ हो, किनभने रिसोर्सेस भनेको ठुलो सम्पत्ति हो। त्यो रिसोर्सेसहरू हात पार्ने, यतारो लगेर गएर इन्डियाबाट बेच्ने, विदेशलाई बेच्ने, व्यापारी लगानीहरू गर्ने, यी सबै कुराहरू चाहिँ त्यसको ब्याकग्राउन्डको कामहरू चाहिँ पहिलेदेखि यिनीहरूको सक्रियता थियो। त्यो म अमेरिकन भएको भए संसारमा भएको रिसोर्सेसहरू कहाँ छ म हेर्थेँ र त्यसलाई उल्लु बनाएर त्यहाँ चाहिँ नि प्रभाव पारेर आफ्नो पपेटहरू तयार गरेर म पनि लिन्थेँ होला। त्यो उनीहरूले गर्छ, गर्ने नै हो, त्यो गर्छन्। हामी पनि अमेरिकन भए त्यही गर्थ्यौँ, भारत भए त्यही गर्थ्यौँ। नेपाल यत्रो फुच्चे देश क्या राख्ने, त्यहाँ रिसोर्सेस त्यत्रो छ, उनीहरूले रिसोर्सेस चलाउन सकेका छैन। त्यहाँ हिरा मोती चाहिँ मणि दुनियाँभरिको रिभर रिसोर्सेस त्यत्रो 83,000 मेगावाट त्यत्रो सम्पत्ति त्यहाँ बसेको छ। हामी यहाँ चाहिँ नि बिजुली चाहिँ झिप्प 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 गएछ। पटनामा जानुभयो भने 40 चोटि बत्ती जान्छ एक दिन है, बत्ती नपुगे। त्यस्तो चाहिँ नि उनीहरूले पनि लोभ गर्छ नि, लोभ गर्ने नि होइन। त्यो सबै हाम्रो प्राकृतिक स्रोत साधनको लोभले गर्दाखेरि उनीहरू आकर्षित भएकै छ। न आकर्षित भएको कारणले उनीहरू खेल खेल्छन्। त्यो खेलभित्र हामी चाहिँ नि मूर्ख बन्नु हुँदैन।